अर्गनाइजेसनमा भाग लिनलाई जानुभएको छ। उहाँलाई मेरो धेरै धेरै शुभकामना छ र नेपाल र नेपालीको हितलाई अक्षुण्ण राख्ने विषयमा उहाँले भन्नुभएको छ, नेपालको शिर ठाडो पारेर आउँछु र नेपाल र नेपालीलाई एउटा सुखद सन्देश त्यताबाट दिएर आउने आशा जुन उहाँले दिलाउनु भएको छ, त्यसमा उहाँलाई सफलता मिलोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र साथै अहिलेको चर्चित विषय जुन लिपुलेखको पास भएर मित्र राष्ट्र भारत र मित्र राष्ट्र चीनले नेपाललाई बेवास्ता गरेर, अनदेखा गरेर उहाँहरूले त्यो बाटोलाई व्यापारिक प्रयोजनको निमित्त, टुरिज्म प्रयोजनको निमित्त खोल्नु भएको छ, खोल्ने निर्णय गर्नुभएको छ भनौँ। यो हुन त नौलो कुराहरू होइन, योभन्दा अगाडि पनि भएको छ। म 2003, अर्ली 2003मा म फर्केँ चिनबाट। 2005मा चाइनाको प्राइम मिनिस्टर इन्डिया भिजिट गर्नुभएको थियो। 2005मा पनि इन्डियामा उहाँहरूले यस किसिमको एग्रिमेन्टहरू गर्नुभएको थियो। 5मा, त्यस पछाडि 15मा, 2015मा र अहिले 2025मा। यो अहिले चाहिँ 20 वर्षमा तिनवटा एग्रिमेन्टहरू अन्य नाका साथै हाम्रो भूभाग जुन चाहिँ लिपुलेख हो, त्यो लिपुलेख पास भएर नेपाललाई बेवास्ता गरेर उहाँहरूले चाहिँ निर्णय गर्नुभएको छ। त्यो आपत्तिजनक छ, त्यसमा ल्याप्सेस भएको हुनसक्छ, त्यसमा चाहिँ मित्र राष्ट्रहरूले कन्सिडर गर्नुहोला भन्ने म चाहन्छु। र नेपालको सफ्ट पावर बलियो छ। नेपालको जुन चाहिँ एउटा विदेशमा बस्ने हाम्रा एनआरएनहरू छन्, नेपाली कूटनीतिज्ञहरू पनि र नेपाली राजनीतिज्ञहरू पनि देशमा भएको विभिन्न तहका, यदि उहाँहरूले आफ्ना अहङ्कार भनौँ अथवा आफ्ना चाहिँ यो प्रिजुडिस आइडियाहरू नराखिकन भन्ने हो भने उहाँको दिल पनि म सफा नै पाउँछु, तर काम गर्ने तौर तरिकामा चाहिँ मेल खाएको छैन। अब त्यो मेल खायो भने अनि चाहिँ लेफ्ट राइट एउटा चाहिँ कदम जुन बढ्ने हुन्छ परेड खेल्दाखेरिको, त्यसले एउटा गति लिन्छ जस्तो मलाई लाग्छ। र यसमा आउँ अब यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा। म राजदूत भएकै बेलामा यो जुन 15 2001मा, सन् 2001को जुन 15मा चाहिँ साङ्घाई कोअपरेसन अर्गनाइजेसन गठन भयो। त्योभन्दा अगाडि साङ्घाई फाइभ भन्ने थियो। साङ्घाई फाइभमा चाहिँ सेन्ट्रल एसियन कन्ट्रिज र चाइना सम्मिलित थियो र त्यसलाई पछाडि एक्सटेन्ड गरेर साङ्घाई कोअपरेसन त्यो साङ्घाईमै भयो। त्यो पनि पहिला पनि साङ्घाईमा मिटिङ भएको हुनाले साङ्घाई फाइभ बनाएको थियो। सेन्ट्रल एसियन कन्ट्रिज र चीन भएको हुनाले त्यो सायद 96तिर भएको थियो त्यहाँ। अनि यो 2001मा चाहिँ रुसको समेत प्रतिनिधित्व राखेर यो चाहिँ छवटा मुलुकहरू त्यतिखेर, अहिले त सदस्य मुलुकहरू चाहिँ 10वटा बनेका छन्, साङ्घाई कोअपरेसन अर्गनाइजेसन बनेको छ। र म राजदूत हुँदैखेरि मैले चाहिँ कोसिस गरेको थिएँ कि साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा नेपाल चाहिँ सामेल हुनुपर्छ, किनभने हाम्रो इन्टरनेसनल एक्सपोजर लिमिटेड छ। हामी युएनमा छौँ, त्यस पछाडि सार्क, अहिले सार्कको हालत कुन छ यहाँहरूलाई मैले निवेदन गरिराख्नु परेन, त्यो जग जाहेर भएको कुरा हो। र युएन पनि हिजोको युएन छैन। हिजो युएनले बोल्दाखेरि चाहिँ सारा देशहरूमा चाहिँ एक किसिमको तहल्का मचिन्थ्यो, उनीहरूलाई एउटा नैतिक दबाब पर्थ्यो। आज युएन यत्रो चाहिँ क्राइसिस भइरहेको छ रुस र युक्रेनमा, यता मिडल इस्टमा चाहिँ इजरायल र प्यालेस्टाइनियनहरूको त्यो दुर्दशाहरू छ। त्यो हुँदाखेरि पनि चाहिँ युएनको एफेक्टिभनेस, युएनको प्रभावकारिता देखिएको छैन। नन एलाइन मुभमेन्ट भन्ने त अब त्यो सायद कोमामै गइसक्यो होला, सार्क पनि त्यस्तै चाहिँ भइसक्यो। त्यसैले मैले त्यतिखेर नै हाम्रो सम्बन्धित पदाधिकारीहरूलाई दुईवटा चिजहरू मैले भनेको थिएँ। एउटा साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा हाम्रो पार्टिसिपेसन हुनु पऱ्यो र अर्को चाहिँ त्यतिखेर बिमस्टेक भर्खर भर्खर खुलेको थियो, बिमस्टेकमा पनि हाम्रो सदस्यता हुनु पऱ्यो, जसले गर्दाखेरि चाहिँ हामीलाई रिजनल पावर र वर्ल्ड पावरहरू त्योसँग हाम्रो दोस्ती भनौँ अथवा हाम्रो चाहिँ एउटा राजनीतिक, कूटनीतिक र सामरिक कतिपय विषयवस्तुमा पनि हाम्रो क्षेत्र वाइडन भएर जान्छ। अब साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा अन्य मुलुकका अलावा दुईटा त युनाइटेड नेसनमा भिटो पावर भएका मुलुक छन्, रुस र चीन।
त्यसको मुलुकहरूसँग एउटा वार्षिक रूपले चाहिँ मिटिङ र बैठकहरू हुँदाखेरि त्यसले फाइदा गर्छ नेपाललाई, त्यसको हामी हुनुपर्छ भन्दाखेरि अहिले हाम्रो स्ट्याटस अब्जर्भरको मात्रै छ, तर यो पनि चाहिँ भोलि मेम्बरसिपमा पुर्याउनको निमित्त हामीले कोसिस गर्नुपर्छ। अब यतापट्टिको अहिलेको करेन्ट स्थितिमा आउँदाखेरि म के देख्छु भने हेर्नुहोस्, चीन र भारत दुईटा देश मात्रै होइन, यो दुईटा सभ्यता हो। यो मुलुकहरू परापूर्वकालदेखि एउटा अब नामाकरणको हिसाबले ब्रिटिसले कोलोनाइज गर्यो, 1000 वर्षसम्म विभिन्न पक्षले भारतमा चाहिँ कोलोनाइज गरे, त्यो बेग्लै कुराहरू। तर त्यहाँको भारतीय सभ्यता भनौँ, संस्कृति भनौँ, त्यो पनि चाहिँ एउटा विकसित छ। त्यस्तै चीन पनि एउटा चाहिँ सभ्यता हो। यो दुईटा सभ्यता भएको मुलुकले र फेरि अर्को पक्ष चाहिँ यसमा दुईटै हामी कुटनीतिको कुरा गर्दाखेरि भन्छौँ, यो पञ्चशीलको कुराहरू भन्छौँ। 1954मा जुन बेलामा चाहिँ पञ्चशीलको आधारशिलाहरू राख्यो, यिनै दुईटा मुलुक प्रमुख थिए। भारतमा जवाहरलाल नेहरू र चाइनामा चाहिँ चाउ एनलाई। उनीहरूले पञ्चशील अहस्तक्षेपकारी, हस्तक्षेप नगर्ने, सोभरेन्टी र इन्टिग्रिटीलाई मान्ने र एकअर्काको आर्थिक विकास र अर्कोमा चाहिँ मद्दत गर्ने इत्यादि इत्यादि कुराहरू चाहिँ यो पञ्चशीलको सिद्धान्तमा राखेका छ र सोभरेन इक्वलिटीको कुराहरू गरेका छ। आज जुन देशले पञ्चशीलमा सही गरे त्यही मुलुकले नेपाल जस्तो शान्तिप्रिय मुलुक, नेपाल जस्तो छिमेकी जसले चाहिँ दुईटै मुलुकलाई पर्दाखेरि चाहिँ सहयोग पुर्याएको छ। म उदाहरणको रूपमा भन्न चाहन्छु, जब इन्डिया स्वतन्त्र भयो 1947मा, त्यतिखेर हैदराबाददेखि लिएर जुनागढ इत्यादि इत्यादिमा चाहिँ विद्रोह भइराखेको थियो। इन्डियामा नबस्ने, उनीहरूको आफ्नै फ्ल्याग र करेन्सी थियो। त्यो बेलामा उनीहरू आफ्नो स्वतन्त्र अस्तित्व राख्छौँ भनेर उनीहरू बसिराखेका थिए। इन्डियाको जुन यो अहिलेको इन्डिया छ, नेहरू वल्लभभाइ पटेलहरूको चाहिँ लिखित अनुरोधमा नेपालले चाहिँ सैनिक पठाएर भारतलाई इन्टिग्रेट गराउने, भारतको स्वतन्त्रता र एउटा उनीहरूको अक्षुण्णतालाई चाहिँ एक गर्ने रूपमा नेपालले मद्दत गरेको छ। त्यो बाहेक हाम्रा गोर्खा सैनिकहरूले रगत र ज्यान चाहिँ बलिदान दिएका छन्। त्यो रूपको गुण र इन्डियालाई स्वतन्त्रता हुने बेलामा पनि जुन आन्दोलन भएको थियो, महात्मा गान्धीको नेतृत्वमा भएका आन्दोलनहरूमा हाम्रा नेपाली नेताहरू बीपी कोइराला, मनमोहन अधिकारी, सूर्यप्रसाद उपाध्याय लगायतका नेताहरू भारतीय स्वतन्त्रता सङ्ग्राममा भाग लिएर इन्डियामा जेल परेका छन्। आज भारतले यो चिजहरूलाई बिर्सन मिल्छ, यो गुणलाई बिर्सन मिल्छ? यी पक्षहरू हामीले उजागर गर्नुपर्छ भारतलाई। र त्यस्तै चीनमा पनि चिनिया मेनल्यान्डको विरोधमा चाहिँ जब तिब्बत चीनको पार्ट भयो, त्यो बेलामा चाहिँ त्यहाँबाट खम्पा विद्रोहहरू सुरु भए। यो चाहिँ 30 सालतिर अथवा त्योभन्दा अलिकति अगाडि 2030 साल करिब 70तिर पर्छ क्या यो अङ्ग्रेजी उसमा। नेपालले त्यसलाई चाहिँ दृढतापूर्वक सामना गर्नुको निमित्त र त्यो खम्पा विद्रोहलाई दमन गर्नलाई र चीनको अक्षुण्णता, सोभरेन्टी र इन्टिग्रिटीलाई त्यसलाई अक्षुण्ण राख्नुको निमित्त नेपालले त्यो विद्रोहलाई चाहिँ दमन गर्यो। यो चिजहरू हामीले भन्नु पऱ्यो कि परेन? त्यस्तै जसलाई चाहिँ त्यतिखेर रेड चाइना भन्थ्यो र ताइवानलाई वेस्टर्न वर्ल्डले मान्यता दिएको थियो र चीनलाई चाहिँ एक्लाएको थियो विश्व समुदायबाट। त्यतिखेर पनि नेपालले चाहे बीपी कोइरालाको नेतृत्वको सरकार होस् अथवा चाहिँ पछि पञ्चायतको बेलामा पनि भएका विभिन्न सरकारहरूले चीनको प्रतिनिधित्व चाहिँ मेनल्यान्ड चाइनाले गर्छ, अरूले गर्न सक्दैन, त्यसैले मेनल्यान्ड चाइनालाई राख्नुपर्छ संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्यको रूपमा भनेर हामीले जहिले पनि आवाज उठाएका छौँ। र आजसम्म पनि चाइनाको पक्षमा चाहे ह्युमन राइट्सको इस्यु होस् या अन्य इस्युहरू हुन्, ती आउँदाखेरि नेपालले जहिले पनि चीनको पक्षमा भोट गरेको छ र अन्य मुलुकहरूको उक्साहटमा या अन्य चिजमा गएको छैन। यिनै चिजहरू अगाडि राखेर हामी बढ्यौँ भने मलाई लाग्छ यो त एउटा कुटनीतिक कलाको कुराहरू हो। त्यो पक्ष मैले चाहिँ यो किताबमा केही चिजहरू मेरो म 4 वर्ष चीनमा बस्दाखेरि मैले अनुभव गरेका कुराहरू र के के चिजहरू गरिए त्यतिखेर, त्यो त चिनिया मित्रहरूको सहयोग र नेपाल सरकारको सहयोगमा भएका कुराहरू हुन्, त्यसलाई मैले उल्लेख गरेको छु। र तिनै मित्र जो वाङ यी अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, म जाँदाखेरि सहायक विदेश मन्त्री हुनुहुन्थ्यो उहाँ, र मेरो काउन्टर पार्ट, मैले उहाँ छलफल गर्ने व्यक्ति उहाँ नै हुनुहुन्थ्यो। त्यो व्यक्ति जो चाहिँ आज 30औँ वर्षदेखि चाइनाको फरेन मिनिस्ट्रीसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ, त्यस्तो व्यक्तिले यो भएको इतिहासलाई बिर्सिएर, भएका पुराना कमिटमेन्टहरूलाई बिर्सिएर आज यो सम्झौता गर्नुभयो भारत र चीन मिले भन्दाखेरि चाहिँ बडा एउटा दुःख पनि लागेर आएको छ। र हेर्नुहोस्, म बताउँछु यसमा, म हुँदाखेरि 2001मा उनीहरूले चाहिँ सिक्किमलाई त्यतिखेर उनीहरूले स्वतन्त्र देशको रूपमा मानेका थिए। चाइनाको अहिलेको हिसाबले 14वटा ल्यान्ड बोर्डर जोडिएका मुलुक छन्, सिक्किम समेत गर्दाखेरि 15वटा मुलुक भन्थे उनीहरूले। म गएको बेलामा, राजदूत भएर गएको बेलामा, यो पछि 2005तिर नै हो चाइनिज प्राइम मिनिस्टर इन्डिया आएको बेलामा उहाँहरूले नक्सा परिवर्तन गरेर त्यसलाई चाहिँ भारतको पक्षमा पार्नुभयो र त्यस पछाडि उहाँहरूले चाहिँ अलिकति उक्साहट जस्तो भयो कि जस्तो लाग्छ। र जब मसँग सिक्किमको बारेमा चिनिया नेताहरूले कुराकानी गर्नुहुन्थ्यो अनि मलाई पनि इन्करेजमेन्ट भयो। म कालापानीको बारेमा म सेन्सिटिभ थिएँ र मैले सोध्छु यो उहाँहरूसँगबाट केही इन्फर्मेसनहरू या नक्साहरू इत्यादि लिन्छु भनेर मैले विचार गरेको थिएँ। र एकपल्ट मैले उहाँलाई भने, तपाईँहरू चाहिँ you talk about Sikkim time and again, what is your position on Kalapani? You must speak about Kalapani and you must help us in obtaining information and other documents for getting Kalapani back from India. तिमीहरूको आफ्नो पोजिसन के हो भन्ने कुराहरू राख्दाखेरि म 98को लास्टतिर गएको थिएँ। करिब 3 वर्ष पछाडि, म गएको 3 वर्ष पछाडि चिनले एउटा पोजिसन लिएछ। म त्यतिखेर काठमाडौँमा आएको थिएँ, मलाई पछि जानकारी भयो। म एउटा पढेर जानकारी गराउने अनुमति चाहन्छु। बोलेको कुराहरू it's very important. अहिले हाम्रो चाहिँ प्रधानमन्त्रीजीलाई पनि र उहाँको टोलीलाई पनि सायद यो काम लाग्ला, किताब हेर्नुभएको छैन मलाई थाहा छैन। केपी ओलीजीले यो किताब प्राप्त गर्नुभएको थियो। चाइनाको फरेन मिनिस्ट्रीले यो चाहिँ नोभेम्बर 15 2001को कुरा उसले के भनेको छ भने, we have noted the territorial dispute over Kalapani between India and Nepal. Nepal and India are both our friendly neighbors. It is our sincere hope that the two sides will seek a fair and a reasonable solution to this issue through friendly consultation and negotiation. यो भन्ने चिनले दुईटा हाम्रा मित्र राष्ट्र हुन्, यो डिस्प्युटेड टेरिटोरी हो भन्ने चिनले त्योभन्दा अगाडिको अघि हिरेन्द्रलालजीले पनि हाम्रो ऋषिजीले पनि भन्नुभयो 1961मा नै अक्टोबर 5मा चाहिँ राजा महेन्द्र र तत्कालीन राष्ट्राध्यक्ष चिनको लिउ साउची बिचमा पनि भएको जुन अन्डरस्ट्यान्डिङ छ, सीमा सम्झौताका कुराहरू छन्, त्यसमा पनि चाहिँ लिम्पियाधुरासम्मको हाम्रो क्लेमको कुराहरू त्यहाँ राखिएका छन्, त्यहाँ भएको छ। त्यसलाई अनास्था गरेर, त्यसलाई चाहिँ अनदेखा गरेर र बिचबिचमा भएका कमिटमेन्टहरू यसलाई पनि अनास्था गर्दाखेरि यो दुईटा सभ्यता, यो पञ्चशीलको सिद्धान्तका प्रणेता र इन्टरनेसनल वर्ल्ड पिस र सेक्युरिटी कुरा गर्ने देशहरूले नेपाललाई किन बेवास्ता गरेको हाम्रो पनि चित्त दुखिया छ। हामी अन्य चिज भन्न सक्दैनौँ र यो चिज हाम्रो प्रधानमन्त्रीले फोर्सफुल्ली राख्नु पर्यो दुईटै नेतासँग। हामीसँग प्रमाण छन्, बसौँ, आउनुहोस्, आधार खोजेर चाहिँ बसौँ। र यहाँ त के भयो भने अहिले एउटा जलमा छल भइराखेको छ। हेर्नु, लिम्पियाधुराबाट आउने ठुलो नदी चाहिँ त्यो जसलाई काली पहिलादेखिकै ब्रिटिस कालदेखि बनाएका नक्साहरूमा छ काली। अहिले एउटा कालीको काली भनेर चाहिँ इन्डियाले एउटा, यो त झेल हो, कालीको मन्दिर बनाएर कार्टोग्राफिक एग्रेसन अघि उहाँ साथीले पनि भन्नुभयो, एउटा सानो खोलालाई त्यो खोलाको नाम चाहिँ काली भनेर राखेर मन्दिर बनाएको छ। त्यसैले त्यो खोल्सोलाई काली भनेर हुन्छ। हेर्नुहोस्, नदीको यहीँ हामीले काठमाडौँको उदाहरण दियौँ। हामी यो टेकुदेखि परतिरपट्टि त्यो बागमती भएर जान्छ, विष्णुमती आएर टेकुमा मिसिन्छ, मनोहरा यहाँनिर मिसिन्छ, प्रसुति गृहभन्दा अगाडि नै बुद्धनगरमा मिसिन्छ मनोहरा, धोबी खोला त्यहाँ मिसिन्छ। यो मिसिएर पछाडि चाहिँ टेकु दोभानबाट त्यो त बागमती भएर जान्छ, त्यो अरू मनोहरा पनि त छ नि, त्यहाँ विष्णुमती पनि त छ नि। त्यही हो महाकालीको पनि जुन उहाँले पनि बताउनु भयो, मूल नदी जुन हो त्यसको चाहिँ लेन्थ, त्यसको चाहिँ पानीको फ्लो, त्यसबाट मापन हुन्छ। यहाँ त जलविज्ञानले भन्छ त्यो चिज। अब छल विज्ञानले जलविज्ञानलाई जित्छ भने त केही लागेन, बल विज्ञानले पनि जलविज्ञानलाई मिच्ने हो भने त्यो त जिसकी लाठी उसकी भैँस वाला सिद्धान्त भयो। त्यो यो दुईटा सभ्यतालाई, यो दुईटा पञ्चशीलको प्रणेतालाई र दुईटा हामीसँग जोडिएको मुलुक जसले चाहिँ उनीहरूको सोभरेन्टीको निमित्त, चिनको सोभरेन्टीको निमित्त पनि तिब्बतलाई खण्डित हुन नदिएर हामी एक चीन नीति भनेर कराइराखेका हुन्छौँ जहिले पनि। चाहे चिनिया नेताहरू यहाँ हुन्, हामी उहाँ गए पनि हामी एक चीन नीतिको कुरा गर्छौँ। भारतमा जाँदाखेरि पनि भारतमा पनि त इस्युजहरू छ नि त, काश्मीरमा इस्यु छ, नर्थ इस्टको कुराहरू उहाँले बताउनु भयो हिरेन्द्र लालजीले, सेभेन सिस्टर भन्छन् त्यहाँ होइन, कसैले रेनबो स्टेट भन्छन्। त्यस्ता चिज, त्यस्तो सेन्सिटिभिटी भएको मुलुकलाई हामीले त मद्दत गरिराखेका छौँ। हाम्रो मुलुकबाट दुइटै मुलुकको बिचमा दुइटै फ्रेन्डली कन्ट्रीलाई आघात पर्ने, अप्ठ्यारो पर्ने कुनै पनि काम हामीले गरेका छैनौँ भने हामी दुइटै देशको चाहिँ अखण्डताप्रति हामी कटिबद्ध हुने अनि हाम्रो देशलाई चाहिँ खण्डित पार्नको निमित्त हाम्रो मित्र राष्ट्रहरू उचालिने, योभन्दा दुःखद पक्ष नेपाल चाहिँ खण्डित हुने, नेपालको जुन आफ्नो एउटा आधिकारिक नक्सा छ त्यो नक्सालाई चिनले पनि व्यवस्था गरेको छ। मेरो प्रश्न छ, वाङीलाई पनि मेरो प्रश्न छ, चिनिया मित्रहरूलाई मेरो प्रश्न छ। म त्यहाँ बसेर आएको छु, मैले दुई देशको बिचमा फ्रेन्डसिप विकसित गर्ने काममा चाहिँ केही कामहरू गरेको छु। एउटा ढुङ्गा भए पनि मैले राखेको छु, एउटा इँटा भए पनि राखेको छु। आज ती मित्रहरूले मित्रताको पसीमा उहाँहरू कहाँ पर्नु भएको छ, मेरो प्रश्न छ। मित्रहरूले पनि आफ्नो स्वतन्त्रता सङ्ग्राममा नेपाली नेताहरूले, नेपाली जनताले पुर्याएको योगदान र त्यस्तै चाहिँ यहाँको सरकारले, तात्कालीन सरकारले त्यहाँ सेना समेत पठाएर नेपाली जनताहरूको चाहिँ खुन बसेको छ, खुन बगेको छ। सिपाही विद्रोहमा होस् या उसमा 1857देखि लिएर त्यो चाहिँ। त्यसैले यो जलमा छल गरेर राष्ट्रिय सिद्धान्त बमोजिम अन्तर्राष्ट्रिय जल विज्ञान अनुसार यो जानु पर्यो र बल र छलको आधारबाट जल विज्ञानलाई त्यसलाई दुरुत्साहित गर्ने, त्यसलाई चाहिँ अनदेखा गर्ने कुराहरू गर्नु भएन। र हाम्रो प्रधानमन्त्रीजीले यी सारा भावनाहरूलाई मुखरित गरेर नेपाल जसरी अहिले एक भएको छ, उहाँको स्वर पनि नकापिकन र योभन्दा अगाडि केही प्रधानमन्त्रीहरू इन्डिया भ्रमण गर्दा, खास गरिकन भ्रमण गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो यसले माहौल बिग्रिन्छ कि भनेर मैले कुरा राख्दिनँ भन्नुहुन्थ्यो। मलाई के लाग्छ भने कुरा गर्न डराउनु हुँदैन, तर डराएर कुरा गर्नु हुँदैन। हाम्रो कुराहरू हामीलाई अप्ठ्यारो परेको छ भने चिमोट्यो भने ऐया नभन्ने, कसैले चिमोट्यो भने कहीँ ठेस लाग्यो भने ऐया नभन्ने हो। हाम्रो अस्मितामाथि, हाम्रो देशको अस्मितामाथि, हाम्रो देशको भागलाई चाहिँ खण्डित गर्ने कोसिस भएको थियो, त्यसमा हाम्रो आपत्ति छ। हामी दुईटै मित्र राष्ट्रहरूसँग यसमा चाहिँ बहस गर्न, छलफल गर्न र प्रमाणको आधारबाट अगाडि बढ्नलाई हामी तयार छौँ। त्यसको निम्ति हाम्रो प्रधानमन्त्रीजीले आफ्नो खुट्टा नकमाइकन आफ्ना विषयवस्तुहरू शालीनताको साथ, एउटा कूटनीतिक मर्यादा र त्यो भावनाको साथ, फ्रेन्डली भावनाको साथमा राख्नुहोस्। सम्पूर्ण देश उहाँको पक्षमा छ। प्रधानमन्त्रीजीलाई हाम्रो शुभकामना छ। धन्यवाद।